अब अहिले घर मुनि गाडी दुकुछन्, कहिले कहिले त्यहीँ गर्छन्, ढुङ्ग गनाउँछ। अब त्यो धुलो उडाइदिएर भैँसीले घाँस खान्थ्यो, यो बेकारमा भयो चाहिँ खनेर पोपर फाले।
विकास रे को यो त
विनाश भयो हामी जस्ता लाटा मान्छेलाई। बाँदरको बाटो खनेका हुन् यो सरकारले। गाउँ गाउँ बाटो मोटर बाटै बाटो लाज नमानिकन हिँड्छ हेर्नुहोस्।
बाँदरलाई पो यो बाटो। लाज मान्दैन र,
ढर्लक ढर्लक गर्दै हिँड्छ। अब के गर्ने हो बाँदर?
गाडी हिँड्ने गनाउँछ, बाँदर हिँड्ने रिस उठ्छ।
रिसाउँछ त्यो। अब चाहिँ गाडीदेखि पनि कति सिपालु ढुङ्गाले टिपेर हान्न जानु छैन, नत्र यो एकदम सिपालु हो बाँदरले कोली पढौ 22 जति कोली पढाउँछ बाँदरले हेर्नुहोस्। त्यसपछिबाट त्यो हुँदाखेरि अब के गर्ने, यस्तै छ हेर्नुहोस्। अब हुन् रे कर, अब त्यो मैले जानिनँ।
हाम्रो पुर्खानी त बाँदर हुन् रे गर बा।
हुन त त्यो त रामको दुध, अब चाहिँ जय श्री राम भनेपछि बाँच्ने, अब चाहिँ उसले अब उ पनि नगर्ने।
यो खसी छ यस्तो गराउनु पर्छ ल।
अनि चाहिँ जसलाई पुर्खा भन्छन् के भन्छन्।
तपाईँको पाला नुन ल्याउन हिँडेरै जान हुन्थ्यो, कति काम गर्न, उकाली ओह्राली गर्न। पहिलाका जमाना र अहिलेका जमानामा तुलना गर्न पर्यो भने कसरी हुन्छ ल भन्नुहोस्।
अहिलेका जमानामा त अब चाहिँ त्यही हो, केमिकलसितको पानी छ, केमिकलका जुत्ता, केमिकलका भाङ्राका चाहिँ जसलाई गादा पार्थे, मकै भट्टपुटेर गममा खान्थे, ढिँडो पकाएर चुला पकाएर खाइन्थ्यो। अहिले जहाँ भानी भयो फ्यात्तफुत तिनी भन्ने फेरि रिसाउँछन् मान्छे, मान्छे के भन्छन्, हुन पनि हो। अब त्यस्ता सोद्धाखेरि अब के कसलाई के भन्नु कसलाई के नभन्नु, आफ्नो आफ्नो गर्ने। अब मैले त केही पनि भन्दिनँ।
अहिलेकाले गर्न सक्दैन हेर्नु,
अहिले काले गर्न सक्दैन, खाना पनि सक्दैन। अहिले काल त रातो पानी यति पाउनु जाने, यति रातो पानी खान दिन्छन् कहीँ कहीँ।
खान नि सक्दैन।
पहिला पहिला दुध बुड्काभरि घिउ भात आटो ढिँडो पकाएर चाहिँ बरु अनि चाहिँ त्यसलाई भुटेर दिन्थे। अब गाउँतिर माइन्या कान्छ्या भन्ने आवे भिनाजु दिदी भन्ने उसले चाहिँ अर्धी खाना आइज भन्थे। अहिले त चाहिँ चलु आयो पनि भन्छन् उस्तै पऱ्यो हेर्नु।
भन्छन् को यो त।
अब के हो, खान नपाएर आयो उता भन्छन्। फेरि म त कहीँ पनि हिँड्दिनँ, हिँड्न त हेर्नुहोस् किन हिँड्दिनँ, बरु यिनै कुचा बेचेर खान्छु, पहिला चित्रा बेचेर खाएँ।
हुन त फेरि अहिले कस्तो जमाना उल्ट्यो भने पहिला ढिँडो आटो बाध्यताले खान्थे रे, अहिले ढिँडो आटो खान ठुल्ठुला रेस्टुरेन्टमा जान पर्ने, त्यो नि
अनि हजुर हजुर त्यो राम्रो कुरो गर्नु हो। किन भन्नुहुन्छ भने महँगोतिर खानु।
महँगो तिरेर खान पर्ने होइन त।
हिजो मैले ढिँडो खाएको, म घद्रको लोटेँ भने प्यारले लुलो भएको छु, तर हात भाँचिन्न मेरो। मेरी छोरीले दिनदिनै स्कुल जाँदा चाउ चाउ त्यो केमिकल चाहिँ त्यसलाई भुजा खाइ कि यस्तो ठक्कर नि यता दुख्यो बाउ। अहिलेका छोराछोरी यस्ता छन्, यस्ता नाजुक छन्। 12 पाती नुन बोकेर पाल्पाबाट आएको मान्छे म मेरो ज्यान यही हो।
अहिले पत्ता नगरे भने
अहिले त कहाँ तमाखा ल्याउँदा हाम्रो छोरीले छोराले बाउले क्या पाल्पाबाट नुन ल्याएर आएतिर हाम्रा बाले भन, छोरीले पताउन छोरीले पताउने, अब यस्तै छ।
है।
के गर्ने, यस्तै छ। बाँदर बाठ्यो, अब त्यता कति वन भयो, जङ्गल भयो, अब हिँडाल्ने कुरोकानी भएन।
हो त त्यस्तै हो, युवा फर्किन पर्यो गाउँमा, युवा आउन पर्यो, सबैले कृषि कर्म गर्न पर्यो, सहरमा मात्रै कोचेर भएन।
ए बाबा, गाउँका मान्छे त हो, गाउँका मान्छे अब चाहिने भनेदेखिलाई अहिले त्यत्तिकै हह गरेका छन्। भोलि चाहिने भनेदेखिलाई हैजा उठ्ला, केही होला, भूकम्प आउला, अनि चाहिन्छ होला बल्ल त्यति बेला उ गर्छन्, फर्केलान्।
भूकम्प आउला,
अब फर्किने नि त हुन्थ्यो त। यिनी खेतमा कति राम्रा रातो मार्सी धान फल्थ्यो, जुङ्ली धान फल्थ्यो।
कौना गाउँमा त मान्छे मरेको अरे, त लाने मान्छे मलाम पनि भएन नि त, यस्तो पनि सुन्यो काम त।
यहीँ गाउँघरमा कता रुकुम रब्लातिर कहिले कहिले चाहिँ आइमाईले हलो जोत्छन् भन्ने पनि हल्ला सुन्यो।
हो हो जोत्छन् जोत्छन्
आइमाईले अति बिचरा महिलाहरूले के हलो जोते हुन्, परान पाल्नको लागि त जोत्ने त पर्यो।
पर्यो नि त, कोही छैनन् बाध्यता।
मैले यही कुचा बेचेर खाम्ला भनेर यही बनाएर चाहिँ जसलाई परान पाल्नलाई हलो जोतेँ। अब के गर्ने, अब सबै कोही बटौली, कोही कता कोही कता, कोही विदेश कोही भारत, के हुन्।
त्यही त,
अब त्यस कारण यस्तै छ हेर्नु।
खाना मिठो पर्यो, लाउन राम्रो पर्यो है, फेसन रे फेसन हेर्नुहोस् त अहिले त लवाइ लाजा मर्नुहुन्छ त लागेको देख्दा नि।
पऱ्यो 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 नक्कली नक्कली हजुर नक्कली नक्कली। फेरि कोही कुरा त सुविधा पनि छ को, फेरि जान्ने नि त। एउटा फोन गरेर चाहिँ अब तपाईँ काठमाडौँ तम्घा दिल्ली बुटोल भैरवा पारी खेतारो भन्न त्यो मर्दा पर्दा बिमारी हुँदा त्यसैले विकृति बढाएको छ। मोबाइल चलाए फोन गरे न पढेको छन् न चाहिँ उ छ न खजे, सबैका काना काना मोबाइल छ, दोब्रे सुरुवाल ठोकेका छन्, कपाल रङ्गाएका छन्, फेसबुक चलाउँदैन, टिकटक भनेर नाचेका छन्, के हुन्थ्यो नजान्छ, काम छैन।
फेसबुक भने टिकटक भने नाचे आउँछन्, काम केही छैन बाउ।
फेरि यसो काम केही नभएर चाहिँ जसलाई भुल्ने बाटो, 12वटा भैँसी लडेर एउटा जाने, एउटा छोराले चाहिँ 10वटा गाई लडेर जाने चाहिँ भनेदेखिलाई बुहारीहरू चाहिँ दाउरा घाँसमा जाने भने उनको बेलुकी आउने बेलासम्म थाक्थे, घुकुरुक्क सुत्थे, यिनी हुन्थ्यो, लाग्थ्यो।
कसो निद्रा लाग्थ्यो, भोक लाग्थ्यो, मस्त जे पनि रुत्थ्यो।
अब त लाग्थ्यो, खान्थे, चरप रुत्थ्यो। अझ चना चटपटी खाने अब त छैन, अब चाहिँ ग्यास्ट्रिक हुन्छ भन्ने। अब यस्तै यस्तै छ हेर्नुहोस्, अब के गर्ने, विचित्र छ जिन्दगी, अब यस्तै छ।
जिन्दगी विचित्रको छ।
सदा बुझ्दाखेरि अब 60 वर्ष भएँ बा चाहिँ 20 सालले 60 वर्ष टक्कर 61 अब लागिन्छ कति हो अब अहिले यस्ता भए
60को हुन हो नि त। यस्ता जमाना नि देख्न पर्यो नि, त्यस्ताबाट यस्ता जमाना नि देख्न पर्यो।
पऱ्यो।
पाल्पाबाट नुन बोकेर ल्याएको ज्यान यही हो, तमासाबाट भारी बोकेर ल्याएर खाएको ज्यान यही हो। आज चाहिन्छ जसलाई घरमा मुनिबाट गाडी चढेर तमासामा जानु, दबाई गर्न जानु पऱ्यो, यता फाटिन्छ यो ज्यान त फेरि के भयो के हो यिनी यसैले गर्दाखेरि बिग्रियो। त्यो सिटमा झन् सुविधाले गर्दा बिग्रियो।
सुविधाले गर्दा बिग्रियो को फेरि। उति बेला जाने गइन्थ्यो, तगडा थियो ज्यान, अहिले फेरि गाडीमा गयो नि दुख्ने यो।
कतिखेर कतिखेर डोको बिसाएको ठाउँ देख्छु हेर्नुहोस्, झलक्क झलक्क यता डोको बिसाउँथेँ, पानी खान्थेँ, चाहिन्छ जसलाई भट्ट मकै भुटेर ल्याएर गम्मा खान्थेँ, भन्छु गाडी पनि दुख्छ खुइ खुइ दुख्छ त्यसको साँडो। अब के
ए
अनि साँच्चै गफ त गऱ्यौँ, तपाईँ कहाँबाटदेखि आउनु हो?
हामी त घुम्दै घुम्दै आइयो। अस्ति नै पनि तपाईँको हामीले भिडियो बनायौँ, सबैले माया गर्न, फेरि माथि काम थियो त्यहाँबाट हाम्रो लोकनाथ बाला लम्साल बाला त भेट्नै पर्छ भनेर फुत्त छिरेका।
हजुर हजुर आउनु हो।
अस्ति कागती ठेल्नुहुन्थ्यो, आज फेरि कुचा।
के गर्नु म त के मलाई कुसे भन्छन्, त्यहाँ त्यो काती पेल्न छोडेर स्टुल चोर्नु भन्थेँ कसैले, अब फेरि कुचे भन्ने भयो।
अब कुचे भए भन्ने भएको तपाईँ।
अब म कसो गरौँ? यति अमृत त
अहिलेकाले बढार्न नि जान्दैनन् को, यो बढार्न नि यो कुचो भनेर नि ढङ्ग चाहिन्छ नि त, हो कि होइन?
ढङ्ग चाहिन्छ हो, नाच्न नजानेलाई आन टेढे छ भन्थे।
आँगन टेढो अहिलेको बुहारीहरूलाई बढार्ने पनि ढङ्ग छैन को।
छैन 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 बरु छैन छैन छैन। अब चाहिँ त्यस्तै छ हेर्नुहोस्। अब के गर्ने, अब खेतीपाती पनि यस्तै छ, बुढाखाडा भइयो। अब
भत्ता हुन्छ कि नै?
भत्ता आउँछ, अपाङ्ग छु, सालको 25,000 आउँछ।
हो नि त।
दाहिने मृगौलो छैन, बायाँ मृगौलाको चाहिँ पानी फोका छन्, उपचार गर्छु शुभलक्ष्मीमा गएर, कहिले कोसीमा हातमा थापेर, कहिले कोसीमा हात थापेर, नाता गोता पुकारेर अनि छैन भन्दालाई खाइ नखाइ गरेर, अब त्यस्तै छ। मायाका थाङ्रा भुल्ला भिरेर लाएर अब यस्तै छ हेर्नुहोस्। अब के गर्ने,
हाँसी खुसी जे होस् खुसी हुनुहुन्छ।
भगवान्ले नै अब त मलाई बाँच्न रहर थिएन। अब छोराले पनि ज्यान पाल्ने भएछ, छोरीले पनि ज्यान पाल्ने भएछ, एउटा बुढी रिउदिएको चाहिन्छ होला बुढो कता गयो भनेर, नत्र चाहिने जसलाई पिर थिएन।
होइन, बाँच्ने हो, अझै देख्ने हो, होइन यो त हुन्छ, अब त यो त समय अनुसार हुन्छन् होइन?
यस्तो भयो, यस्तो भएर के बाँच्ने त हेर्नुहोस् नि, अब उठ्न सक्दिनँ। अझ के नभन्नु भने छोराले अब भोलि बुहारी लिउली गनाउने बुढो भन्ली बुहारीले छोराले स्वाद मानन, छोरीले चाहिन्छ होला ज्वाइँसित बिहा गरेर जाली, अब यो बाए कराउँछन् भन्ली, एउटी त्यही बुढी हो, भई नभई पुरानी जै भन्थे त्यही बुढी, अब कल गऱ्यो भने त्यही बुढी, एकछिन गाली गऱ्यो भने त्यही बुढी, आटो पका ढिँडो पका भन्यो भने त्यही बुढी, तेरो नाइटो भन्यो भने त्यही बुढी, अब एक बेला खाना भन्यो भने त्यही बुढी, त्यही हो बा, अरू केही छैन भाइ, त्यही केही रहन्छ।
होइन भन्दैनन् त, ए भन्दैनन्। छैन है।
अब बाबुआमाको हामीले सेवा गर्दैन,
अहिलेको बुहारीले नि गर्छन् सेवा, बुझ्छन् गर बुझ्दैनन्
गर्दैन, बुझ्दैन, पुरानो जमाना जस्तो छँदै छैन।
कति हुन्छ न अहिलेको बुहारीलाई भन्नुहोस् त।
अहिलेका बाहिर त क्याम्पमा बस्ने चाहिने जसलाई ऐना हेर्ने, मोबाइल खेलाउने चाहिने जसलाई काठमाडौँ अनलाइन गर्ने के के हुन्छ चाहिँ पहिला विदेश पठाउने चाहिँ एउटा छोरछोरी पायो भने बुटोल आउने म बस्छु, नत्र चाहिँ माइत जान्छु, पैसा पठाइदिउ काठमाडौँबाट, उहाँबाट विदेशबाट, रोमानियाबाट भने काठमाडौँ, अनि चाहिँ अरबबाट भने यहाँ बुढालाई बुढीले चक्रक छोडेर गए।
हो विदेशबाट रोमानिया।
हेर्नुहोस्, नत्र सुन्नुहोस्, हेर्नुहोस्, पण्डित मान्छे हुन्, पढेका छन्, पढाएका हुन्, खौले मान्छेले छोराबारी लुखुरुक्क छुटेर गइजो गए, बुढा र बुढी टुक्लुक्क बसेका छन्। हेर्नुहोस् यहीँ पोल्तिर छिमेकमा त्यस्तो हो कुराकानी। अरू त के भन्नु,
अनि त्यस्तै अब सन्तुष्टि हुन जान्न पर्यो, अब कसरी सन्तुष्टि हुने होइन, कसरी सुख हुने होइन।
के गर्ने, ठिकै छ। हेर्नुहोस्, यस्तै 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 हो।
जिन्दगी के जस्तो लाग्छ तपाईँलाई? यो जिन्दगी जे के रहेछ है?
यो खेलाउना हो, दुई दिनको खेलाउना हो।
है
मर्ने जन्मिने सत्य हो, मर्ने पनि हो पुग्लो एक दिन, जन्मिने जन्म हो, सत्य हो।
हजुर।
तर यो धन सम्पत्ति मेरा बाख्रा मेरा चाहिँ नाना बेखाना हुन त बुढी त्यति राम्रो छ, म घुग्लो मऱ्यो भने बुढीले बचाउँछ नि, बुढी घङ्ग्रङ्ग ढोली पनि बुढी घुग्लो मऱ्यो भने मैले बचाउन नबचाउँदा। यो दुई दिनको राम्रो चाहिँ खेलाउन बाटामा भेट्यो बाटामा छोडियो भन्छ रेडियोले गीत भन्छ, त्यस्तै हुने। हेर्नुहोस्,
ल एउटा गीत सुनेर बिदा हुने हो।
म त कुचो भने
जति ती मिठा गीत गाउनुहुन्छ अरे तपाईँले होइन?
के गीत गाम त अब
हामीलाई त थाहा थिएन गाउँले भन्न, लम्साल बाले त जति मिठा जमाना झाम्रे पनि लास्टै गाउनुहुन्थ्यो भन्थ्यो, के झाम्रे गाउनुहुन्थ्यो र?
के गाउँ न गाइन, म त गाइन, आजसम्म झाम्रे त गाइन गाइन गाइन, झाम्रे त म त गान होइन, गाइन गाइन, गाउँदै गाइन।
नढाँट्नुहोस् को भाउ, ढाँट्न क्या हो, गाइनुहुन्थ्यो।
हेर्नु झाम्रे भन्ने कस्तो हो, बरु त्यही गीत त सुन्थेँ बुढा पुराना आमाहरूले, होइन गाइन, गीत त मैले गाइनँ, झाम्रे त गाउँदै गाइनँ, गीत त मैले सुन्थेँ।
तरुनी सीता गाउँछन् भन्थे कर पहिला पहिला, हे बासोत्तर छोड्न जाँदा।
अब बुढा पुरानाहरूले यिनी कुराकानी गर्थे, गाउँथे, यस्तै हो। हेर्नु मैले गीत गाउन त जान्दिनँ, कुरा यिनै हुन्। अब अनि चाहिने भनेदेखिलाई बुढी कता गई है, चिया बनाउँथे कि भोक लाग्थ्यो तपाईँलाई कि
होइन ला छैन, अब हामी जाने हो, तपाईँसित भेट भइयो, गफ गर्न पाइयो।
हो र? ओइ बुढी घाँस छाना है,
अत्त नअत्ताउनुहोस् उहाँ काम गर्दै हुनुहुन्छ।
घाँस काट्न गयो, पानी आउला, त्यो बाख्रा पारा छेरेर उस्ती मर्न लाग्छ।
हेर्नु
एउटा पालेको
के नै भयो यस्तै बाख्रा तिनवटा पाएको नि त
तिनवटा पाएको थियो। यसोको हेर्नुहोस्, एउटा पाल्ने, अब चाहिँ बाने फुकाए हराउने, बाने कराउने, घाँस छैन, अब दुगुर्न सकिन्न।
झमेली।
ऊ एउटाले भन्थ्यो के छ चालमाल भन्थ्यो, के हुने हो, नमर्ने नमोटाउने नदुगेर साथी भेटाउने भन्थ्यो। हेर्नुहोस् त्यही छ कुरोकानी, त्यस्तै छ।
त्यही छ नि त।
अब के गर्ने, गर्मी लाग्यो त्यस्तै छ।
अब गर्मी लाग्यो, कागती पनि बेचेर भ्याउन हौ, अब कुचा बेच्नुहोस् होइन, टक्क लाएर।
अँ कुदा बेच्ने हो। छ मस्तै छ। उता आँटिया राखेको छु, मुन्तिर थुत्न छ, यही गरेर परान पालो छु। न मेरो पेन्सन छ, न जागिर छ, न मास्टर भएँ म, न अमेरिका जापान जर्मन गएँ, न छोराले कमाउला भने छोरो पनि यत्रुको छ, न छोरीले कमाउली अनि बुढी खङ्लेङ खकल्याङ गुर्चीबाट घुँडा दुखेर सक्दिनँ हिँड्नै। अनि चाहिने भनेदेखिलाई अब म लङ्गडे मान्छे सक्दैन, बाँदरले खाइदिनु त्यही पनि खेती बर्खाभरि खेती गर्ने कम्मर जिरी कसेर खाइदियो पऱ्यो है बाँदर पसेर भने ती जाँकी जाउँदै यस्तै सक्दियो हुन्न।
सक्यो सक्यो, बाँदरले त टोलै रिता,
अस्ति बुढी बाँदरलाई खान गएको थिएँ, लसुनमा बाँदर आएछ आलु खाँदा बुढीलाई त उहाँहरू झम्टेर छोराछोरीले हार पारो, कसै मारेन बाँदरले टेर्दैन।
उल्टो बाँदरबाट पो बाँच्न पर्ने रहेछ।
बाँदर यहीँ छ हेर्नुहोस्, यो जङ्गलको बास कुलको उदास भन्थे बुढा पुरानो, यस्तै छ।
हुन्छ, अब जान्छौँ, फेरि आएर बसौँला, गफ गरौँला, खुसी लाग्यो होइन, चिया हुन्छ खाम्ला, त्यही हो होइन।
हजुर बुढी आउँदैछ, चिया खाएर जानु होला, बस्नुहोस् न त। हुन्छ हुन्छ हुन्छ।
जान्छौँ अहिले है, ल ल।